नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 23 अङ्कले बढेको छ भने 5 अर्ब 44 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ? बुधबारको बजार 23.86 अङ्कले बढेर 2700.04 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 44 करोड 44 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 166वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 78वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा सिएचडिसी अर्थात् सिइडिबी होल्डिङ्सको सेयर 36 करोड 55 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरकोमा पर्न सफल भएको छ भने हिमालयन रि इन्सुरेन्सको 35 करोड बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा सेन्ट्रल फाइनेन्स परेको छ। यस कम्पनीको आज सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढेर बन्द भएको छ भने विशाल बजार कम्पनीको सेयर मूल्य पनि 9.96 प्रतिशतले बढ्दै गर्दा उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9.29 प्रतिशतले बढेको हो। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा बोटलर्स नेपाल बालाजुको मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ। बलेफी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 4.85 प्रतिशतले घटेको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 11वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका दुईवटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आजको बजारमा सर्वाधिक बढ्नेमा व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक 9.44 प्रतिशतले बढ्दै गर्दा फाइनेन्स उपसमूहको परिसूचक 3.12 प्रतिशतले बढेको हो। लगानी उपसमूहको परिसूचक 1 प्रतिशतले बढेको छ। आज घट्ने मध्येमा सर्वाधिक उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.47 प्रतिशतले घटेको छ भने निर्जीवन बीमा उपसमूहको परिसूचक 0.26 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 83 अर्ब 46 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजार सम्हालिनको लागि प्रयासरत रहेको देखिन्छ। यद्यपि दरिलो अवस्थामा चाहिँ टेको नलाइसकेको हो कि भन्ने परिस्थिति बजारले देखाइराखेको छ। सूचक वृद्धि भएको छ, यद्यपि कारोबार रकम बन्न सकेको छैन भने पोर्टफोलियोमा रहेका कम्पनीहरूको मूल्य पनि वृद्धि हुन सकिरहेको छैन। यस्तो किन भइरहेको छ त भन्ने कौतूहलता लगानीकर्ताहरूमा पर्न थालेको देखिएको छ। कतिपय अवस्थामा हेर्दा आजको बजारमा व्यापार उपसमूहको परिसूचकमा आएको वृद्धि सँगसँगै सूचकमा पनि त्यसको प्रभाव परेको र मुख्य भूमिका त्यसैले गर्दाखेरि आम सर्वसाधारणको पोर्टफोलियोमा भएको वृद्धि हुन नसकेको, तर यद्यपि सूचकले चाहिँ सकारात्मक देखाएको हुन सक्ने आकलन गरिएको छ भने निरन्तरको गिरावट पछाडि बजारले केही सम्हालिनको लागि प्रयासरत रहिराखेको हुँदाखेरि चाहिँ बजारले जे जसरी भए तापनि बजार सूचक स्थिर हुन प्रयासरत गर्नुलाई चाहिँ सकारात्मकता मान्नुपर्ने लगानीकर्ताहरूको बुझाइरहेको छ भने जुन किसिमसित बजार अडिनको लागि र थेगिनको लागि चाहिँ प्रयास गरिरहेको छ, यसलाई लगानीकर्ताहरूले चाहिँ सोही अनुकूल लिएर बजारको चाहिँ रणनीतिहरू चाहिँ निर्माण गर्न पर्ने लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, धितोपत्र व्यवसाय गाभ्ने गाभिने वा प्राप्ति गर्ने सम्बन्धी निर्देशिका कहिलेदेखि लागू भएको हो? प्रश्न पुनः एकपटक, धितोपत्र व्यवसाय गाभ्ने गाभिने वा प्राप्ति गर्ने निर्देशिका कहिलेदेखि लागू भएको हो? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ।
तपाईहरुले सही जवाफ दिने तपाईहरुमध्ये एकजनालाई हामीले मेरो लगानी डाटा एनालाइटिक्स वितरण गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार 2700 कै बिन्दुमा गएर रोकिएको छ सर, बढ्न बढ्यो, के छ यो बढाइलाई चाहिँ कति विश्वास गर्न सकिने, बढाइ बढ्या हो या के हो यो?
अब यो मैले हिजो पनि भनेको थिएँ कि अब स्टक मार्केट चाहिँ कहिले माथि कहिले तल, पर्टिकुलर कम्पनीहरू चाहिँ सर्किट लागेर बढ्ने र केही कम्पनीहरू घट्ने अवस्था रहन्छ। पहिलेको जस्तो 13 दिनको जस्तो सबै स्टक्सहरू चाहिँ एक फेरो लाएर चाहिँ झर्ने स्थिति हुँदैन भनेर भनेको थिएँ। आज त्यस्तै देखियो होइन। केही स्टकहरूमा सर्किट लागेको छ, केही स्टकहरू घटेका छन्। भनेको यो राम्रो हो बजारको लागि, किनकि केही स्टक बढ्ने केही स्टक घट्ने भयो भने चाहिँ सामान्यतया लगानीकर्ताहरूको पैसा पनि घुम्ने अवस्था सिर्जना हुन्छ। तर यहाँनिर अब आज जति अङ्कले बढेको छ त्यसमा चाहिँ विशाल बजार कम्पनीको भूमिका सबभन्दा ठुलो देखिन्छ होइन। एउटै कम्पनी, त्यसको चाहिँ जुन किसिमको बजार पुँजीकरण छ त्यो कम्पनीमा चाहिँ सर्किट लाग्दा सबैभन्दा धेरै पुँजीकरण भएको कम्पनीमा सर्किट लागेर 10% बढ्दाखेरि सूचकमा अभियसली त्यसले फरक पार्छ नै र त्यसले चाहिँ आज सबभन्दा बढी चाहिँ बढेको अङ्कमा चाहिँ साथ दिएको देखिन्छ। तैपनि अब हिजो अस्ति पनि विशाल बजार कम्पनीहरू चाहिँ घट्दो अवस्थामा पनि बजार बढेको अवस्था थियो। त्यस हिसाबले हेर्दाखेरि बजार यस्तै खालको कहिले तल कहिले तल माथि गर्दै बजार अगाडि बढ्छ। यो आज चाहिँ स्वाभाविक नै मान्नुपर्छ।
आजको बढाइलाई स्वाभाविक मान्नुहुन्छ?
किनभनेदेखि कारोबार रकम हिजोको भन्दा चाहिँ आज अलिकति कम भयो। त्यो चाहिँ के भनेदेखि हिजो घट्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ मागेको प्राइसमा सेयर दिए, आज चाहिँ सेयर चाहिँ उनीहरूले भनेको सेलरले चाहेको प्राइसमा किन्नुपर्ने अवस्था आयो नि त। त्यसले गर्दाखेरि मूल्य बढेर किन्नलाई चाहिँ अलि कन्जुसाइ गरेको जस्तो देखियो। त्यो मनोबल पूर्ण रूपमा चाहिँ मजबुत नभइसकेको अवस्थाले चाहिँ त्यस्तो खालको स्थिति सिर्जना गरेको हो। त्यसले गर्दा कारोबार रकम थोरै कम भयो भनेर पनि चिन्ता चाहिँ गर्नुपर्छ जस्तो लाग्छ
आत्तिनु पर्ने अवस्था चाहिँ छैन।
छैन।
यहाँनिर के छ अब बीबीसी त आज बढ्यो, बीबीसी बढन्जेलसम्म नेप्से सूचकलाई चाहिँ खासै चिन्ता छैन भनेर भनिन्छ अहिलेको बजारमा। के छ, कति के कति कुन कुन समूहको के कसरी भूमिका रहेको छ र यहाँ के कस्तो छ यस आजको कारोबारको अलिकति शैली हेर्दाखेरि चाहिँ त्यहीसँगको वृद्धि छ?
हजुर, अब यो सिधै सेक्टरमा जोडिनुभन्दा पहिला चाहिँ एउटा कुरा गरौँ। भनौँ न, योभन्दा अघिल्लो पोडकास्टहरूको श्रृङ्खलामा चाहिँ यही पोडकास्टमा चाहिँ के भन्दै आइएको थियो भन्दाखेरि अबको समय भनेको अल्पकालीन भन्दा पनि तपाईँ चाहिँ अलिकति मध्यकालीन र दीर्घकालीन हेर्नु भन्नेमा थियौँ होइन। र त्यसमा पनि फन्डामेन्टली गुड साउन्ड भएका हाई क्याप कम्पनीहरू चाहिँ स्पेसल्ली नजरमा राख्नुभयो भने र केही मिड क्याप कम्पनीहरू राख्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ त्यहाँ चाहिँ अलिकति राहत हुन्छ भन्ने जस्तो कुराहरू गरिरहेको थियो। तपाईँको आजकै बजार हेर्नुहुन्छ भने हाई क्याप कम्पनीहरूले मात्र तपाईँको चाहिँ यो हाम्रो आज एराउन्ड 23.86 अङ्क बढ्दाखेरि चाहिँ हाई क्यापले चाहिँ 19.36 अङ्क चाहिँ योगदान गरेको छ होइन। अनि त्यसै गरी मिड क्यापले चाहिँ अब तपाईँको आजको बजारमा चाहिँ मिड क्याप चाहिँ अलिकति घटेको जस्तो देखिएको छ अनि त्यसले चाहिँ -1.91को योगदान गरेको छ र त्यसै गरी लो क्यापले चाहिँ 6.42को योगदान गरेको छ। तपाईँले सेक्टर वाइजको कुरा गर्नुभएको छ अनि पछाडि सरले पनि अघि जोडिहाल्नुभयो बीबीसी जुन आज सर्किट लेभलमा कारोबार भएको छ।
हजुर
बीबीसीको मात्र चाहिँ हेरिएन, तर बीबीसी र एसटिसी दुइटै गरेर हेर्दाखेरि चाहिँ आज व्यापार समूहले चाहिँ 14.23 अङ्कको चाहिँ योगदान गरेको छ बजार बढ्नमा।
हजुर
आज बजार हाम्रो 23.86 अङ्क बढेको, तर व्यापार समूह एक्लैले चाहिँ आज 14.23 अङ्क चाहिँ योगदान गरेको छ होइन। अनि त्यसै गरी चाहिँ अब यो बजारमा चाहिँ फेरि तपाईँको हुन्छ नि यो यति यति धेरै कम्पनीहरू चाहिँ उतार चढाव भइरहँदाखेरि कमर्सियल ब्याङ्कले पनि योगदान गरिरहेको छ क्या। कमर्सियल ब्याङ्कको पनि आजको योगदान चाहिँ तपाईँको बिहान चाहिँ त्यति धेरै थिएन इन्टरडेमा हेर्दाखेरि, तर क्लोजिङमा गएर हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कले पनि राम्रै योगदान गरेको छ। त्यो हाम्रो लगभग यो 3.24 यो अङ्क चाहिँ योगदान गरेको छ होइन। अनि त्यसै गरी जुन तपाईँले अब आज टप 10मा हात्ती देखिरहनु भएको छ, अनि हात्तीले पनि भनौँ न हात्ती लगानी समूहको चाहिँ मैले हेरेँ, लगानी समूहले पनि तपाईँको चाहिँ 2.84 अङ्कको चाहिँ योगदान गरेको छ।
हजुर लगानी
आज अलिकति मार परेको चाहिँ तपाईँको यता उत्पादन सेक्टरलाई हो कि जस्तो चाहिँ हामीले देख्यौँ होइन, किनभने उत्पादन सेक्टरले चाहिँ आज माइनसमा 2.18 अङ्कको चाहिँ योगदान गरेको छ भनेको घटेको छ क्या। त्यसको अब तपाईँको सिबमहरू यिनीहरू होइन घट्दै गर्दाखेरि चाहिँ अनि तपाईँको आज जुन टप टेनमा तपाईँले अर्को फाइनेन्स कम्पनी जुन देखिरहनु भएको थियो, फाइनेन्सको ओभरअल कम्पनीहरूको उतार चढावले चाहिँ आज नेप्सेमा जम्मा 1.56 अङ्कको योगदान गरेको छ। अब बजार कस्तो छ भन्दाखेरि पछिल्लो समय बजारले चाहिँ एउटा जुन प्यारलल हिजोको दिनमा जुन प्यारलल च्यानल ब्रेक गरेर आएको थियो, त्यो ब्रेक गरेको प्यारलल च्यानललाई चाहिँ तपाईँको अस्ति 54.63 अङ्कले घट्दाखेरि भनेको तपाईँको 23 मार्चको दिन चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ ब्रेक गरेको थियो क्या, त्यो प्यारलल च्यानललाई चाहिँ ब्रेक गरेर झरेको थियो होइन। अनि त्यस पछाडि तपाईँको अब त्यो प्यारलल च्यानल ब्रेक गरे पछाडि एउटा पुल ब्याक जस्तो चाहिँ आउँथ्यो होइन। त्यो पुल ब्याक चाहिँ तपाईँको एउटा 25 मार्चमा चाहिँ उसले चाहिँ ट्राई गरेको थियो, त्यतिखेर चाहिँ तोड्न सकेन। अनि त्यस लगतै तपाईँको फेरि 27 मार्चमा गएर चाहिँ त्यसलाई ब्रेक गरेको छ। अब अहिलेको बजार तपाईँको दुइटै तरिकाले हेर्नुपर्ने हुन्छ कि तपाईँको positive like bearish point of view पनि हेर्नुपर्ने हुन्छ अनि यतापट्टि तपाईँको बुलिस पोइन्ट अफ भ्यूबाट पनि हेर्नुपर्ने हुन्छ। अब बुलिस पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ स्टिल त्यो जुन एउटा हिजोको दिनमा तपाईँको त्यो 25 मार्चमा चाहिँ एउटा टेस्ट गर्न गएको र 27 मार्चमा चाहिँ गएर त्यसलाई ब्रेक गरेको जुन एउटा प्यारलल च्यानलको केस छ, त्यो प्यारलल च्यानलभित्रको लोवर बाउन्ड्रीमा चाहिँ अहिलेको बजार छ, लोवर बाउन्ड्री भित्रै छ कि त्यो हिसाबले चाहिँ हामी सकारात्मक रहन सकिन्छ होइन।
हजुर
तर अर्को हिसाबले हेर्ने हो भने हामीले योभन्दा नि अगाडि के कुरा गरेका थियौँ, जुन चाहिँ चिजलाई चाहिँ यसले चाहिँ एउटा ब्रेक गरेर तल गएको छ, अब चाहिँ त्यही चिजहरू चाहिँ एज अ रेजिस्टेन्सको रूपमा काम गर्छन्। र पछिल्लो दुई तिन भनौँ न पछिल्लो दुई कारोबार दिन मात्रै हेर्नुभयो भने नि यो बिन्दुमा चाहिँ एकचोटि साइडवेज खेल्न खोजेको अथवा रेसिस्ट खोजिरहेको होइन, अथवा यसलाई तोड्न खोजेको पनि देखिन्छ। अब यो तोड्न चाहिँ अझ मजाले किन सकेन, हुन त 2700 माथि गएर चाहिँ बजार बन्द भएको छ। अब तोड्न त अझ जुन हिसाबले हामीले सोचिरहेको हिसाबले चाहिँ एउटा चाम आउनु पर्ने थियो, त्यो चाहिँ किन आइरहेको छैन भन्दाखेरि हामीले आज कारोबार रकमलाई चाहिँ त्यसलाई हेरेर मध्यनजर गर्न सक्छौँ।
हजुर,
अब जहाँसम्म लाग्छ मलाई यतिको कारोबार आउनु पनि आज चाहिँ तपाईँको एउटा भनौँ न यो बिबिसी लगायत हाथी लगायत यी केही हाई तथा मिड क्याप कम्पनीहरू चाहिँ एक लेभलमा चलाउन खोजिएको छ। र अर्को भनेको चाहिँ तपाईँले इन्ट्राडेमा ब्याङ्क हेर्नुभयो भने एकैचोटि 8%सम्म बढेर फेरि त्यसको 2-3 मिनटमै तपाईँको चाहिँ एराउन्ड 3%मा झरेको।
सुरुवाती चरणमा जुनदेखि
सुरुवाती होइन तपाईँको इन्ट्राडेमा चाहिँ तपाईँको भनौँ न ब्याङ्किङहरू एउटा 2-3% 2-3%को लेभलमा चाहिँ कारोबार भइरहेका थिए, तर 81 कि 2-3%बाट 81 7-8%सम्म हानिदियो, त्यसपछि फेरि त्यसको 2-3 मिनट लगत्तै नै फेरि 2-3%मा चाहिँ झरेर आएको छ होइन। अब केही ब्याङ्कहरू त बढेर पनि बन्द भएको छ, त्यसकै फलस्वरूप हामीले अघि कमर्सियल ब्याङ्कले राम्रो योगदान गरेको छ भनेका छौँ होइन। भनेको आजको कारोबार रकममा चाहिँ कता कता पैसा त्यताबाट पनि देखिएको चाहिँ छ। यसलाई सरसर्ती अब तपाईँको बेरिस पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि चाहिँ स्टिल हामीले खोजेको एउटा मास साइकोलोजीले चाहिँ बजारमा कन्फिडेन्स नदेखेको चाहिँ देखिरहेका छौँ। अब आजकै क्यान्डल हेर्नुहुन्छ भने इन्डिसिसिभ क्यान्डल बनिरहेको छ होइन। तर बजार अब हामीले भनेको त यो अपर्च्युनिटी कस्तो छ र रिस्क कस्तो छ भन्ने कुराहरू आङ्कलन गर्ने मात्र हो, तर वास्तविक कुरा त मिस्टर मार्केटलाई नै थाहा हुन्छ। अब आगामी कारोबार दिन कसरी कारोबार हुन्छ हेर्न बाँकी नै छ।
पक्कै पनि। अब लगानीकर्ताले पर्खिएको अब नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व पनि लगभग अब यो हप्ता चाहिँ पूर्णता पाउँछ होला भन्ने आशा चाहिँ गर्न सकिन्छ। अब यी कुराहरूले चाहिँ लगानीकर्ताहरूको मनोभावनालाई अलिकति दरिलो बनाउने र अहिलेको अवस्थामा जुन भर्खर हेरेको स्थिति देखिएको छ, कारोबार रकम नबढे तापनि सूचकलाई टिकाउनको लागि चाहिँ प्रयास गरेको देखिएको छ बजारमा अलिकति हेर्दा। त्यो बुझ्दाखेरि चाहिँ बजारले त्यही एउटा इभेन्टलाई चाहिँ पर्खिराखेको छ कि भनेर भन्न सकिने आधार छ कि छैन सर?
पक्का पनि जस्तो कि स्टक मार्केटलाई निरन्तर बढ्न वा घट्नको लागि निश्चित कारणको आवश्यकता पर्छ र तिनै कारणहरूमा टेकेर नै सेयर बजार घट्ने र बढ्ने गर्छ हैन। पर्टिकुलर कम्पनीहरूको फन्डामेन्टलमा केही परिवर्तनहरू देखियो भने निश्चित कम्पनीहरूमा चाहिँ घटबढ हुने देखिन्छ। अर्कोतिर राजनीतिक वृत्तमा केही हलचल हुन सक्ने अवस्थाहरू चाहिँ सम्भावनाहरू देखियो भने चाहिँ त्यसले पनि घटबढ गराउँछ। र यसै गरी पोलिसीसँग रिलेटेड व्यक्तिहरूलाई पनि लिएर बजारले आफ्नो प्रतिक्रिया जनाउँछ। त्यतिखेर चाहिँ अरू केही कुराहरू हुनु पर्दैन, त्यो मान्छे आएपछि चाहिँ अब राम्रो हुन्छ भन्ने खालको एक्सपेक्टेसनको आधारमा चाहिँ मार्केटले बढ्दो लय समाउँछ। त्यस हिसाबले हेर्दाखेरि नेपाल स्टक एक्सचेन्ज को प्रमुख कार्यकारी अधिकृत जसलाई नियुक्त गरिएको छ त्यसमा लगानीकर्ताहरू जहाँसम्म लाग्छ त्यस्तो असन्तुष्ट भएको देखिया छैन हैन।
देखिएन,
बरु बिमा प्राधिकरणमा केही निश्चित मानिसहरूले चाहिँ असन्तुष्टि जनाएको जाहेर गरेको जस्तो देखिएको थियो भने नेपाल स्टक एक्सचेन्जको नियुक्तिमा चाहिँ पहिलेको नियुक्तिमा चाहिँ केही कुराहरू आउन सक्ने सम्भावनाहरू थियो होला, तर पछिल्लो पटक जसलाई नियुक्त गरियो उनलाई हेरेर चाहिँ लगानीकर्ताहरूले त्यति असहमति जनाएको जस्तो देखिँदैन।
भनिएको
त्यसै हिसाबले हेर्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कमा पनि कस्तो मान्छे आउँछ भनेर लगानीकर्ताहरूले पर्खिरहेको अवस्था छ। यसबीचमा चाहिँ अब यहाँ मिडिया ट्रायलहरू थुप्रै भइराखेका छन् होइन।
हजुर
यहाँ हरेक दिन म यसो हेर्छु मिडिया पोर्टलहरू हरेक दिन एउटा नयाँ गभर्नरको क्यान्डिडेट निकाल्दै गइराखिएको छ।
बनेको छ। हजुर,
यस हिसाबले हेर्दाखेरि चाहिँ अब अहिलेसम्म आएका नामहरूमा चाहिँ जुन पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले आफ्नो एउटा नियम जुन परिवर्तन गर्यो नि उमेर हदको, त्यसले चाहिँ थोरै आशंका उत्पन्न गराएको छ क्या। त्यसले चाहिँ अब भनौँ न अलि अयोग्य व्यक्ति पो आउने हुन् कि भन्ने सम्भावना बढाएको छ क्या। किनभने
के को लागि चाहिँ बाटो खुल्ला गरिँदैछ त?
किन चाहिँ यो मुखमा चाहिँ आएर त्यो नियमलाई चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने एउटा क्वेसन्स रेज भएको छ होइन। अब हुन पनि हो, अब या त पहिले गर्नु पर्थ्यो 2-3 वर्ष अगाडि, अब ठिक्क गभर्नर नियुक्ति गर्ने बेलामा अनि 10 दिन अगाडि चाहिँ नियम परिवर्तन गर्दाखेरि त सम्भावित व्यक्तिलाई टार्गेट गरेर चाहिँ नियम परिवर्तन भएको हो भन्ने आशंका उब्जिनु स्वाभाविक मान्नुपर्छ। त्यस हिसाबले हेर्दाखेरि अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भनेको चाहिँ एउटा महत्त्वपूर्ण पद हो, जसले चाहिँ देशको अर्थतन्त्र वित्तीय स्थायित्वलाई महत्त्वपूर्ण एकदम ध्यान दिएर हेर्न सक्ने क्यापेबल मान्छे चाहिँ त्यहाँ चाहिन्छ। र त्यस हिसाबले हेर्दाखेरि अब त्यहाँ चाहिँ राम्रो मान्छे आओस् भन्ने चाहिँ धेरै मानिसहरूको चाहना छ र त्यस बिचमा चाहिँ सरकारले अलि असक्षम व्यक्तिलाई पनि नियुक्ति दिने हो कि भन्ने आशंका भइरहेको हुनाले यदि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा नेपाल स्टक एक्सचेन्जमा नियुक्त गरेको जस्तै गरी विवाद नआउने किसिमका मान्छेलाई चाहिँ नियुक्त गर्न सकियो भने सेयर बजारले पक्कै फड्को मार्छ।
पक्कै पनि बजार चाहिँ वेट एन्ड सीको अवस्थामा चाहिँ बसेको छ। यसरी हेर्दै गर्दाखेरि बजारमा जुन किसिमसितको एउटा चाप पर्छ भनेर भनिन्छ, मसान्तको चाप, अब लगभग लगभग चैतको मसान्तको पनि हामी नजिकै गरेको अवस्था छ। यो विकली कारोबारहरूलाई हेर्दाखेरि आज हामी तेस्रो विकमा छौँ होइन, मा पनि अब भोलि एक कारोबार मात्रै छ। के छ अलिकति विकली एनालाइसिस गर्नु पर्दाखेरि कस्ता सङ्केतहरू अलिकति अलि लङ टर्मको हेर्दाखेरि चाहिँ कन्फर्मेसन अलिक धेरै हुन्छ भन्दै गर्दा मलाई विकली हेर्न मन लाग्यो, के छ बजारको स्थिति?
हजुर, मैले चाहिँ अहिले ठ्याक्क आज हाम्रो यो जुन तेस्रो कारोबार दिन चलिरहँदाखेरि विकली क्यान्डललाई चाहिँ मैले त्यो धेरै आजको दिनमा चाहिँ फलो गरेको छैन, तर पुरानै दिनहरूको कुरालाई चाहिँ रेफरेन्स लिएर हेर्नु पर्दाखेरि चाहिँ त्यहाँ हामीले कुरा गरेका थियौँ। हिजोको दिनमा जुन घट्दै गर्दाखेरि एउटा इभिनिङ प्याटर्न पनि इभिनिङ स्टारको जुन एउटा बेरिस प्याटर्न थियो त्यो प्याटर्न पनि भ्यालिड भएको हो।
भ्यालिड भयो।
र त्यसै गरी पछिल्लो समय जुन एउटा बढ्न थालेको छ अथवा भनौँ यसलाई चाहिँ मैले पूर्व सन्ध्यामा चाहिँ पुलब्याकको एउटा भनौँ न पुलब्याकको नाम दिइरहेको छु। यो विषयमा यो बिचमा बढ्दै गर्दाखेरि एउटा भ्यालिड तपाईँको सपोर्ट जोनबाट पनि फर्केको बजार हो होइन। तपाईँको अब अहिलेसम्मको सिनारी हेर्नुहुन्छ भने बजार हामीले विदिन त्यो जुन प्यारलल च्यानलभित्रै देखिरहेका छौँ। सो त्यो भनेको चाहिँ बजार अहिलेसम्म चाहिँ सकारात्मक नै छ र माथिको प्राइसलाई तोड्न नसकेको अवस्था हो। हिजो पनि ट्राई गरेको थियो, अस्ति पनि ट्राई गरेको थियो, आज पनि ट्राई गरिरहेको छ। भोलिको दिनमा तपाईँको चाहिँ यही अनुसारको चाहिँ एउटा भनौँ न सकारात्मक लय बजारमा आइरहने हो र त्यसमा पनि तपाईँको फर्दर राम्रो कम्पनीहरू चाहिँ तपाईँले टप 10 या टप टर्नओभरको लिस्टमा चाहिँ तपाईँले देखिरहनु भएको छ भने चाहिँ त्यहाँमा चाहिँ बजारलाई चाहिँ त्यसले चाहिँ सही दिशा अथवा भनौँ न सस्टेनेबल हिसाबले चाहिँ माथि लान प्रयास के भन्छ मद्दत गर्छ होइन। अब आजको बजारले नै तपाईँले हेर्नुभयो भने टप 10मा त अघि नै मैले कुरा जोडेँ कस्ता कस्ता थिए भन्दाखेरि तपाईँको एउटा भनौँ न हाई क्याप भनेको त्यही बिबिसी एउटा मात्र थियो, त्यसमा पनि फन्डामेन्टलका केही हदसम्मका कुराहरू छन्। त्यो त पछिल्लो समय अझ भन्ने हो भने अपरेटरले चाहिँ चलाउनलाई अथवा भनौँ न बजारको इन्डेक्सलाई म्यानिपुलेसन गर्नको लागि चलाएको भन्ने जस्तो बुझिरहेका छ होइन।
अस्त्र हजुर
अनि त्यसै गरी तपाईँले टप 10मा हेर्नुहुन्छ भने फाइनेन्स जुन चाहिँ हिजोको दिनमा भनौँ न एउटा चाहिँ अलिकति रिस्कको क्षेत्र हुनसक्छ है भनेर कुरा गरिरहेको र त्यसै गरी चाहिँ पछिल्लो समय चाहिँ इन्भेस्टमेन्ट एउटा हात्तीको चाहिँ त्यसरी देखिरहनु भएको छ होइन। अब आगामी दिनमा चाहिँ तपाईँको राम्रो सेक्टर्सका कम्पनीहरू होइन जुन चाहिँ फन्डामेन्टली स्विट साउन्ड गर्छन्, गुड पनि पर्दैन, स्विट साउन्ड गर्छन् होइन। त्यस्ता कम्पनीहरू तपाईँले टप 10 गेनर्स र लगायत टप 10 टर्नओभर्सहरूमा देख्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ बजार बढ्नलाई सकारात्मक हिसाबले, सस्टेनेबल हिसाबले चाहिँ बढ्नलाई चाहिँ त्यसले चाहिँ मद्दत पुऱ्याउँछ होइन। अब पछिल्लो समय त्यो जुन विकलीको कुरा गर्नुभएको छ, अहिले हामीले पछिल्लो समय भन्दै आएको कुरा चाहिँ अल्पकालीन भन्दा पनि अलिकति मध्यकालीन र दीर्घकालीन भएर हेर्नु भनेको होइन। अनि त्यसमा पनि हामीले जुन यो fundamental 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 why fundamental भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा भनेको तपाईँले क्यापिटल गेन पनि लिन सक्नुहुनुभयो र सँगसँगै यसमा चाहिँ तपाईँले प्रतिफल होइन, त्यसबाट आउने चाहिँ तपाईँको डिभिडेन्ड स्वरूपको चाहिँ प्रतिफल पनि तपाईँले लिन सक्ने हुनुभयो। भनेपछि त्यस्ता स्टक्सहरू लियो भने चाहिँ के भयो त, त्यहाँ चाहिँ रिस्क एकदम मिनिमाइज भयो क्या। अब त्यो रिस्क मिनिमाइज गराउन चाहिँ किन खोजेको हो भन्दाखेरि अब यतिखेर तपाईँले हेर्नुभयो भने बिबिसी पनि एराउन्ड 6000को हारेरमा पुगेको छैन। तपाईँको अब ओभरअल फाइनेन्सहरू पनि हेर्नुभयो भने तपाईँको 1000 प्लसको आसपासमा छ, केही डेभलपमेन्ट ब्याङ्कहरू पनि त्यही 1000 प्लसको आसपासमा छ। भनेपछि त्यस्तो ठाउँमा छिर्दाखेरि चाहिँ रिस्क आफूलाई थाहा हुँदैन। तर अहिले हामीले कतिपय तपाईँको चाहिँ एकदमै फन्डामेन्टली स्विट भनिरहेको चिजहरू कुनै 200देखि 300 भित्रको फेयर भ्यालुमा छ, कुनै कुनै तपाईँको 600देखि 700 भित्रको फेयर भ्यालुमा छ। भनेपछि त्यस्ता स्टक्सहरू छान्न सक्यो भने पो अबको समयमा चाहिँ नाइस हुन्छ क्या। अब यो तपाईँको भनौँ न अहिले पछिल्लो समय एकदमै हाबी भएको चाहिँ यो जुन 72 आवर्सको ट्रेडिङ छ अथवा भनौँ स्पेसली ट्रेडर्सको नीति जुन छ, त्यो ट्रेडर्सको नीतिमा पनि हामी चाहिँ भनौँ न 2-3% अथवा 5 to 10% capital gain भयो हुने बित्तिकै ल ठिक छ एक्जिट, ल ठिक छ एक्जिट होइन।
हतार गर्ने।
न हामीले त्यसलाई सपोर्टमा किनेका थियौँ अथवा भनौँ न जेन्युन बाई पोइन्टमा किनेका थियौँ, न हामी एक्जिट गर्दैछौँ जेन्युन पोइन्टमा। भनेपछि त त्यो त विदाउट एउटा स्ट्राटेजीको चाहिँ ट्रेडिङ भयो क्या, अ काइन्ड अफ जुवा नै भनौँ होइन, त्यो भइरहेछ। तर हामी जुन स्टक मार्केटमा एउटा गोल लिएर गोल सेट गरेर आउँदैछौँ भने चाहिँ त्यसलाई चाहिँ अलिकति स्ट्राटेजिक वेमा चाहिँ लानुभयो भने चाहिँ त्यहाँबाट चाहिँ सायद भनौँ न जस्तो सुकै परिस्थिति आए पनि आफू बस्न सक्ने स्थिति चाहिँ रहन्छ। त्यसरी हेरिरहेको छु मैले पछिल्लो समयको कुरालाई चाहिँ।
हजुर, पक्कै पनि ठुलो छाँगाबाट पानी झरिसके पछाडि समेलिनको लागि पुल बन्छ, त्यस पछाडि कुन दिशा निर्धारण गर्ने हो, त्यस पछाडि त्यो खोलाले बल्ल दिशा निर्धारण गर्छ भनेर भनिन्छ र त्यस्तै देखिन्छ। अब नेप्से सूचक पनि ठुलो गिरावट भयो 13 दिनसम्मको, अहिले समेलिन कोसिस गर्दैछ, एउटै बिन्दु वरपर घटबड घटबड हुने किसिमसित चाहिँ चलिरहेको छ। के छ सर, अब अहिले उहाँले भने जस्तै अरे अलिकति 72 घन्टे परिपाटी पनि बजारमा छँदैछ। आजको बजारलाई पनि अलिकति हेर्दाखेरि चाहिँ स्वाभाविक भन्दा पनि अस्वाभाविक हो कि आजको वृद्धि बिबिसीलाई चलाउन खोजिएको छ या लो क्याप कम्पनीहरूलाई चलाउन खोजिएको छ, अनि
त्यसै गरी आज बिहानको समयमा भन्नुहुन्छ भने तपाईँको ग्याप अप भएको छ,
ग्याप अप भएको छ, ठ्याक्कै ब्याङ्किङ चलाएको छ 2% सम्म जस्तै हेरी ब्याङ्किङ नै चलाएर नै बजार त्यसरी मेनिपुलेट गर्न खोजिएको देखिएको छ। सुरुवातीमै इन्ट्राडेमा नै भन्दा प्रिसेसनमै त्यसरी देखिएको छ। अब त्यस्तो स्थिति देख्दै गर्दाखेरि अबको निर्धारित गति चाहिँ के कस्तो हुन्छ, कताको दिशा चाहिँ उन्मुख हुने हो, कसरी चाहिँ गर्छ यो, या कति यो पानी समेलिनको लागि चाहिँ कति समय अवधि लगाउँछ होला, के छ अलिकति प्रेडिक्ट गर्नुपर्दा?
हेर्नुहोस्, अब कस्तो हुन्छ भनेदेखि जस्तो अघि भन्नुभयो नि बिहान चाहिँ चलाउन खोजियो भनेर, संसारको जुनसुकै स्टक मार्केटमा निश्चित प्लेयरहरूले प्ले गरिराखेकै हुन्छन् होइन।
हजुर,
अनि प्लेयरहरूले चाहिँ त्यतिखेर चाहिँ प्लेयरहरूले आफ्नो भूमिका देखाउन सुरु गर्छन् जतिखेर चाहिँ उनीहरूलाई चाहिँ यो पोइन्टबाट बजारलाई माथि लैजान वा तल लैजान सकिन्छ भन्ने जब लाग्छ नि तब मात्रै प्लेयर एक्टिभ हुन्छ। अस्ति 13 दिनसम्म बजार घट्दै गर्दाखेरि जति पनि हामीले प्ले भइराखेको स्टकहरू तिनीहरूको पनि त मूल्य घटेको थियो नि त। त्यतिखेर उनीहरूले बजार त्यो मूल्यलाई थेग्ने वा धान्न खोज्ने त्यस्तो गरेन, उनीहरूले हात छोडिदिए कि। मैले हिजो पनि भनेको थिएँ कि हिजोबाट प्लेयरहरू एक्टिभ भएको छन्, ट्रेडरहरू भनेको मतलब जो स्टक मार्केटमा प्ले गरेर निश्चित कम्पनीको मूल्यहरूलाई आफू अनुकूल बनाउन खोज्छ उनीहरू हिजोबाट एक्टिभ भएको छन् होइन, हिजोदेखि एक्टिभ भएको छन्, आज पनि एक्टिभ भएको देखियो। अनि भनेको मतलब त्यो उनीहरू एक्टिभ हुन खोज्नु त्यो राम्रो पक्ष हो, किनभने स्टक मार्केटमा स्पेकुलेटर हुन्छन् के, त्यो चाहिँ चाहिन्छ पनि होइन। त्यो बिना त स्टक मार्केट नै चल्दैन नि।
चलाइमान रहँदैन,
नचल्ने भएको हुनाले त्यो ओभर अब एकदम देखिने गरी एकदम बजारलाई नै प्रभाव पार्ने गरी पो हुनु भएन त, तर त्यतिको त स्वाभाविक त हुनु पर्यो। त्यसले गर्दा त्यो अब उनीहरूले बिहानै एकपल्ट एक मानिसहरूको को चाहिँ त्यो जुन घट्छ भन्ने खालको मानसिकतालाई परिवर्तन गरिदिनको लागि प्रि ओपन सेसनमा 16 अङ्क बढेको देखिएको थियो नि त होइन।
हजुर हजुर,
अनि देख्दाखेरि अनि सुरुमा हेर्दाखेरि अब मान्छेले डिसिजन त एकदम माइक्रो उसमा लिन्छ नि त होइन। अनि ओहो बिहान हरियो देखेको थियो, बिहान त हरियो भएको थियो, अब पक्कै पनि बेलुका चाहिँ बढेरै बन्द हुन्छ होला भन्ने खालको मानसिकता त्यहाँ क्रिएट भयो, त्यहाँ क्रिएट गराइयो भनौँ न। अब प्लेयरहरू उनीहरूसँग 2 लाख 4 लाख 10 लाख 20 लाख किता सेयरहरू हुन्छ, अनि उनीहरूले 10 1 1 2 हजार किता 2 4 5 हजार किता चाहिँ उनीहरूले प्रि ओपन सेसनमै कारोबार गराएर त्यो सिचुएसन बनाएको पनि हुनसक्छ। र अनि स्टक मार्केटमा अर्को के भनिन्छ भने प्रि ओपनमा र इन्डिङ सेसनमा चाहिँ स्टक चाहिँ अलिक उत्ताउलो हुन्छ भन्छन् क्या भनेर त्यो स्टक मार्केटको प्लेयरहरूले उत्ताउलो हुन्छ क्या भनेको मतलब सुरुवातमा चाहिँ एकदम फटाफट फटाफट फटा उत्ताउलो किसिमले कारोबार हुन्छ, अनि इन्डिङ सेसनमा पनि एकदम उत्ताउलो किसिमले कारोबार हुन्छ। अनि मेन कोर कारोबार हुने भनेको चाहिँ त्यो प्रि ओपन सेसन क्लोज भइसकेपछि र इन्डिङ सेसनको बिचमा भएको जुन कोर कारोबार हुन्छ नि त्यो चाहिँ मेन कारोबार हो क्या। त्यतिखेर चाहिँ कुन सेयर किन्ने, त्यतिखेर किनेको सेयरले त्यति धेरै घाटा दिँदैन भन्छ क्या। ओपनिङ सेसन र इन्डिङ सेसनमा किनेको सेयरले चाहिँ तपाईँलाई बढी घाटा दिन सक्ने सम्भावना हुन्छ भन्छ क्या, होइन? किन त्यतिखेर बजार
त्यतिखेर चाहिँ सुझबुझ भन्दा पनि अलिकति
उता किन प्लेयरहरूले पनि एक्टिभ गराइराखेका हुन्छन्। अनि इन्डिङमा पनि हाम्रो अस्ति औसत कारोबार नहुन्जेलसम्म त होइन कसरी हुन्छ माथि लैजाने, माथिल्लो प्राइसमा पुर्याउने भन्ने खालको हुन्छ नि, एक्टिभिटी चलेको हुन्छ नि।
त्यही हो।
त्यसैले गर्दा कोर कारोबार बिचमा हुन्छ। त्यसले गर्दाखेरि आजको अब हाम्रो त अब इन्डिङ सेसनको त च्याप्टरै क्लोज भइसक्यो, अब मेन खेल्ने भनेको अब प्रि ओपनमै हो। अब प्रि ओपनमा आज देखिहाल्यो फर्स्ट स्टार्ट होइन। त्यसले गर्दाखेरि अब त्यो राम्रै कुरा हो। यसले गर्दाखेरि अब आउने, अब मैले अघि पनि भने अब निश्चित कम्पनीहरू बढेका छन्, निश्चित कम्पनीहरू घटेका छन्। जस्तो अस्ति माइक्रो फाइनेन्सहरू निकै राम्रो चल्यो, त्यसपछि माइक्रो फाइनेन्स चलेन, हाइड्रो पावर चल्यो, हाइड्रो पावर चलिसकेपछि आज फिनान्सहरू, आज सेन्ट्रल फाइनेन्स भन्ने एउटा सर्किट लागेको छ। अब फिनान्सहरूमा एक किसिमको जानकी फाइनेन्स 540 रुपियाँ 50 रुपियाँ कति पुगेर फेरि 523 रुपियाँमा झरेको छ। यद्यपि हिजो 500 रुपियाँमा अस्ति झरेको थियो होइन। भनेपछि फाइनेन्समा आज अलि अट्र्याक्सन देखिएको छ। भनेपछि सेक्टर वाइज चाहिँ अलिकति मोमेन्टमहरू देखिराखेको हुनाले बजारले चाहिँ अब प्लेयरहरूले पनि अब प्लेयर पनि हिजोदेखि एक्टिभ हुन सुरु गरेको हुनाले बजार अब तल जाने भन्दा पनि साइडवेज खेल्दै अलि माथितर्फै जान्छ कि भन्ने लाग्छ।
हजुर, पक्कै पनि यहाँनिर अलिकति हेर्दाखेरि के छ अलिकति?
हजुर, भनौँ न अब हामीले आजको यो पोडकास्टमा चाहिँ तपाईँको एउटा बेरिस पोइन्ट अफ भ्यूबाट र बुलिस पोइन्ट अफ भ्यूबाट दुईवटा तरिकाबाट कुरा गरियो, किनभने यस पोइन्टमा रिस्क पनि हुन्छ, अपर्च्युनिटी पनि हुन्छ होइन।
हजुर
तर मेरो झुकाव चाहिँ पछिल्लो समय चाहिँ बुलिस बजारप्रति नै छ क्या, किनभने मैले अल्पकालीनको लागि भन्दा पनि हामीले एनालाइसिस चाहिँ यहाँ दैनिक हिसाबले गर्नुपर्दाखेरि चाहिँ अल्पकालीनको नै गर्नुपर्ने हुन्छ। अब मेरो चाहिँ ट्रेडिङ स्ट्राटेजीमा चाहिँ अलिकति दीर्घकालीन चाहिँ छ क्या। दीर्घकालीनमा पनि तपाईँको केही हद, केही सर्टेन पर्सेन्ट चाहिँ तपाईँको मध्य र अल्पकालीन छ होइन। भनेको अझ अलिक बढी चाहिँ तपाईँको केमा भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ दीर्घकालीनमा छ। त्यो हिसाबले पनि मेरो चाहिँ पछिल्लो समय झुकाव चाहिँ एउटा चाहिँ बुलिस पोइन्ट अफ भ्यूकै बजारमा चाहिँ छ होइन। अब जस्तो कि भनौँ न, खास यो कुरा चाहिँ किन गरिरहेको भन्दाखेरि चाहिँ पछिल्लो बजारमा नराम्रो चिज भनेको त के छ र होइन।
त्यही त हो।
जस्तै कि तपाईँको नीतिका कुराहरू छन् जुन एकदम राम्रो कुराहरू छ। अब ब्याजदरकै कुरा गर्नुहुन्छ भने अहिले एकदमै तल्लो बिन्दुमा छ होइन। त्यसै गरी अब हाम्रो जुन नियामक निकाय स्पेसल्ली स्टक मार्केटको जुन रिक्त थियो धितोपत्र बोर्ड र नेप्सेको दुइटैमा चाहिँ प्रमुखहरूको चाहिँ बहाली भइसकेको छ होइन। र त्यसै गरी तपाईँको चाहिँ नि अब भनौँ न यतिखेर चाहिँ अब जुन यो चैत सकिन्छ नि त्यस पछाडि चाहिँ तपाईँको क्वार्टरली रिपोर्ट पनि पब्लिस हुने समय छ। भनेपछि अब केही समय पछाडि लाभांशका कुराहरू आउँछन् होइन, जुलाईका कुराहरू छन्। भने पछाडि मध्य र दीर्घकालीनमा त यदि हामीले अहिलेदेखि नै स्टार्ट गर्ने हो भने चाहिँ हामीले त त्यो चिजमा चाहिँ ओहो हामी त धेरै माथि परेछौँ, ढिला गरेछौँ कि क्या हो भन्ने चिज त परेन नि त। हो, सो त्यो चिजहरूलाई चाहिँ केलाउन आवश्यक छ क्या। अब यो समयमा भनेको रिस्क पनि छ, ठिक छ, तर रिस्क म्यानेजमेन्ट गरेर हिँड्नु भएको छ कि छैन, तपाईँको स्टप लस कहाँ कति छ होइन, तपाईँहरू अहिले छिरिरहेको प्राइस चाहिँ टुप्पोमा पनि होइन यो त यहाँभन्दा पनि बढ्छ भनेर टुप्पोतिर छिर्नुभयो भने त त्यहाँ त के भन्न सकिन्छ र, त्यहाँ त तपाईँले रिस्क त तपाईँले 100% नै लिनुभयो होइन। तर अहिले आजकै तपाईँले चार्ट हेर्नुहुन्छ भने यो 245वटा चार्टमा तपाईँले कम्तीमा पनि 40वटा चाहिँ सपोर्ट जोनमा चाहिँ अथवा भनौँ सपोर्टको कन्फ्लुएन्स जोनमा चाहिँ भेट्नुहुन्छ।
हजुर,
भनेपछि त्यस टाइपका स्टक्सहरू चाहिँ छान्न सक्नु पऱ्यो नि त होइन। भनेको यतिखेर भनेको अस्ति नै भनेको जस्तो कुरा हो, माइन्डसेट गतिलो हुनु पऱ्यो, अलिकति स्ट्रङ बनाउनु पऱ्यो, र स्ट्राटेजीलाई चाहिँ स्ट्राटेजीमा चाहिँ आफ्नो एकदमै डिसिप्लिन भएर चाहिँ अडिग रहन सक्नु पर्यो भन्ने कुरा नै हो। अन्त्यमा चाहिँ म यसरी जोड्न चाहन्छु।
जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने अब यो सर्कल, अब माइक्रो फाइनान्स, लगानी समूह, अनि यतापट्टि आएर हाइड्रो पावर, अब फिनान्सहरू घुम्दै गर्दाखेरि अब बाँकी रहेको भनेको एउटा बिमा र निर्जीवन बिमा कम्पनी छन्। यतिखेर चाहिँ सर्ट टर्म ट्रेडरहरूले चाहिँ यी दुईटा सेक्टरको सेयरलाई चाहिँ अलिकति थोरै भए पनि एकुमुलेट गर्दै राख्यो भने अब भाइले भन्नुभयो जस्तो मध्यकालको लागि 2-3 दिनको लागि भन्दा पनि अलि 5-7 दिन 10-12 दिनको लागि। अनि अर्को चाहिँ हाई क्याप कम्पनीहरू होइन, किनभने बढ्दाखेरि लास्टमा बढ्दै जाँदा सर्कल पुरा हुँदाखेरि
एक्ज्याक्टली।
हजुर
चाहिँ हाई क्याप कम्पनीमा गएर इन्ड हुन्छ नि त। त्यसले गर्दाखेरि यी दुईटा सेक्टरमा चाहिँ अहिले त्यति चाम देखिरहेको छैन भनेपछि यिनीहरूमा पनि देखिन सक्ने सम्भावना भएको हुनाले यिनीहरूलाई राख्यो भने त्यसको पालो आउँदाखेरि त्यसलाई बेचेर निस्किन भयो सर्ट टर्म ट्रेडरहरूले। अनि लास्टमा हाई क्यापको पालो आउँछ, हाई क्यापको पालो आउँदाखेरि पनि त्यतिखेर गर्दा भयो।
हजुर। रणनीतिक रूपमा चाहिँ लगानीकर्ताहरूले आफ्नो लगानीलाई व्यवस्थापन गर्यो भने चाहिँ बजारबाट पक्कै पनि घट्दा बढ्दा जुनैसुकै अवस्थामा पनि लगानीकर्तालाई अवसरको रूपमा लिन सकिने परिस्थितिहरू बजारले निर्माण गरिरहेको हुन्छ। यद्यपि लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ अलिकति अतालिने भएको कारणले गर्दाखेरि के हो त म्यानेजमेन्टतर्फ चाहिँ ध्यान अलिकति पुग्न नसकेको हो कि भन्ने जस्तो देखाइएको छ। पछिल्लो समय बजार सूचक चाहिँ सम्हालिन कोसिस गर्दै गर्दाखेरिको जुन बिग्रिँदो परिस्थिति बनेको थियो लगानीकर्ताहरूको मनस्थिति, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै सम्हाल्दै बजारप्रतिको विश्वास जगाउनको लागि चाहिँ भूमिका निर्वाह गर्दैछ। अब बिस्तारै पुनः सकारात्मक रूपमा त्यो विश्वासले चाहिँ बजारलाई अझ दरिलो तरिकासित अगाडि बढाउँछ भन्ने आशा गर्न सकिने अवस्था रहेको छ। समग्रमा हेर्दा बजार सूचक सकारात्मक छ। यो सकारात्मकतालाई हामीले कसरी हेर्ने, अबको बजारको गति कस्तो निर्धारण गर्छ त? हामीले साप्ताहिक रूपमा हेर्दा बजारलाई कस्तो परिस्थितिमा देखिएको छ र कुन समूहहरू चाहिँ कसरी चल्न खोजिरहेका छन् त? अहिले लगानीकर्ताहरूको रणनीति चाहिँ के कसरी निर्माण बनिरहेको छ त? के साँच्चीकै अहिले विश्वास गर्न लायक छ त अहिलेको बजार भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस् त, नमस्कार।